नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा समसामयिक घटनाक्रमको उठान मात्रै गर्दैनौँ, यसका भित्री पाटो केलाएर विभिन्न पक्षहरूको धारणा प्रस्तुत गर्छौँ र योसँग सरोकार राख्ने पक्षहरूसँग लाइभ मार्फत विचार समेत प्रस्तुत गर्ने गर्छौँ। आज हामी सत्ता फेरबदलको कसरत सँगसँगै राजनीतिक दलका नेताहरू सत्तादेखि सत्तासम्मको दौडमा मात्रै किन छन्, जनताका जनजीविकाका सवालमा उनीहरू किन खरो उत्रिन सकिरहेका छैनन्, नागरिकको चुलो निम्नै लाग्दा आर्थिक मन्दीको मारले समस्यामा परिरहँदा किन यतातर्फ ध्यान केन्द्रित भइरहेको छैन भन्ने विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी यति बेला सदनमा केही मन्त्रीहरूको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी दलले आन्दोलन गरिरहेको छ। सडकमा पनि कतिपय मन्त्रीहरूको राजीनामा माग गरिएको छ। सडकदेखि सदनसम्मै पार्टीका सार्वजनिक कार्यक्रमहरूमा समेत यति बेला केही मन्त्रीको राजीनामा माग भइरहेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै राप्रपाका नेताहरूले, सांसदहरूले मन्त्रीहरूको राजीनामालाई एउटा राजनीतिक मुद्दा नै बनाएका छन्। अहिले संसददेखि सडकसम्म राजनीतिक फोरमहरूमा यसरी केही मन्त्रीहरूको राजीनामा माग भइरहँदा पछिल्ला समय भइरहेका राजनीतिक भेटवार्ता अथवा राजनीतिक चलखेलले अब कतै सत्ता फेरबदलको कसरत त भइरहेको छैन भन्ने कोणबाट पनि चियो चर्चो गर्न थालिएको छ। हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै सहयोग र साथ पाएर करिब एक वर्ष अगाडि नेकपा माओवादी केन्द्रका तेस्रो दल रहँदा रहँदै पनि सत्तासीन हुन सफल भएका थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमालेसँगको सामान्य भागबण्डाको खटपटले उनले फेरि कोर्स करेक्सन गर्दै विगतकै वाम लोकतान्त्रिक गठबन्धनलाई जीवन्त दिने प्रयास उनै प्रधानमन्त्री दाहालले गरेका थिए। यति बेला वाम लोकतान्त्रिक गठबन्धन अर्थात् माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र काङ्ग्रेसको गठबन्धन बलियो हुनेछ, यो मजबुत छ भन्ने दाबी पनि गरिएको छ। यी दलका नेताहरू अझै पनि यो गठबन्धन मजबुत छ भन्ने दाबी गरिरहेका छन्। तर राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रका उम्मेद्वार पराजित भइसकेपछि काङ्ग्रेससँग नेकपा माओवादी केन्द्र अर्थात् सत्ताको नेतृत्व गरिरहेको प्रचण्ड नेतृत्वको दल सशङ्कित छ र उसले अबका राजनीतिक अवसरमा आफ्नो दलले प्राप्त गर्नुपर्छ भन्ने भाँजो हालिरहेको छ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा आफैले एकल उम्मेदवारी दिने जुन निर्णय पार्टीको स्थायी कमिटी बैठकबाट, केन्द्रीय समिति बैठकबाट गराइरहेको छ नेकपा माओवादी केन्द्रले, यसले पनि के प्रश्न पार्छ भन्दा नेपाली काङ्ग्रेसलाई एमाले कार्ड अर्थात् एमाले अध्यक्ष ओली कार्ड फ्याँकेर काङ्ग्रेस सभापति देउवालाई माओवादीले कज्याउन खोजिरहेको छ। यो राजनीतिक वृत्तमा यस्तै देखिएको छ। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बारम्बार भनिरहेका छन्, सरकारले सोचे जति गर्न सक्ने जति काम गर्न सकेन, गर्न सकिएन, कर्मचारीले काम गर्नै सहयोग गरेनन्, अर्थात् कर्मचारी कुनै पनि प्रक्रियालाई अगाडि बढाउन इमान्दार भएर लागि परेनन् र सरकारले जति गर्नु पर्थ्यो काम त्यति गर्न सकिएन, सन्तुष्ट हुने ठाउँ छैन भनेर आफ्नै सरकारको आफैले गरेका काम कारबाहीप्रति असन्तुष्टि पोखिरहेका छन्। यसले पनि के प्रश्न पार्छ भने यो सरकार अर्थात् सरकारको सहयात्री दलका सांसद अर्थात् मन्त्रीसँग प्रधानमन्त्री प्रचण्ड सन्तुष्ट छैनन्। उनले सार्वजनिक रूपमै मन्त्रीले गरिरहेका काम कारबाहीमाथि प्रश्न उठाइरहेका छन् र मन्त्रीमण्डल फेरबदल गर्ने कसरतमा छन्। प्रचण्ड केही विवादित मन्त्री अर्थात् राम्रो काम गर्न नसक्ने मन्त्रीहरूलाई विदा गरेर नयाँ मन्त्रीहरूलाई अवसर दिन चाहन्छन्, तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यसका लागि ग्रीन सिग्नल दिएका छैनन्, जसका कारण मन्त्रीलाई बर्खास्ती गर्न अथवा पार्टीले फिर्ता बोलाएर हटाएर नयाँ मन्त्रीलाई अवसर दिँदै सरकारलाई गतिशील बनाउन प्रचण्ड सफल भएका छैनन्, जसका कारण बारम्बार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सरकारको आफ्नै नेतृत्वमा भइरहेको काम कारबाही र गतिविधिमाथि प्रश्न औल्याउने गरेका छन्।
सोचे जति गर्न सक्ने जति गर्नै सकिएन। यसले पनि के प्रश्न पार्छ, यो सरकारका सहयात्री दल र मन्त्रीका काम कारवाही र गतिविधिप्रति प्रचण्ड अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सन्तुष्ट छैनन्। आखिर उनको असन्तुष्टि केमा छ त? यसले पनि सत्ता फेरबदलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सफल होलान् कि भन्ने कोणबाट आकलन गरिएको छ। के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो गठबन्धन सरकारसँग असन्तुष्ट भएकै हुन्, मन्त्रीहरूको काम कारबाहीबाट असन्तुष्ट भएकै हुन् त? आफ्नो सरकारको वार्षिक कार्यको समीक्षा गर्दै गर्दा आखिर प्रधानमन्त्री प्रचण्डले के बताइरहेका छन् त? अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै सरकारले सोचे जति चाहे जति गर्न सकेन, कर्मचारी सहयोगी बनेनन् भन्दै गरेको असन्तुष्टि यो देखाउँछौँ, हेरौँ।
हिजो मात्रै मुख्य सचिव र म अलिकति अहिले सिंहदरबारको स्थिति कस्तो छ त आज भोलि भन्ने बारेमा पनि थोरै समीक्षा गर्दा परिस्थिति सिंहदरबार त एकदम तात्नु पर्ने, विकास निर्माण प्रशासन सबै कामको हिसाबले त्यस्तो चाहिँ नभइरहेको अनुभूति हामीलाई भएको छ। मैले यो सरकारको एक वर्ष पुगेर दोस्रो वर्षमा प्रवेश गरेको, सरकारभन्दा पनि मैले भनौँ प्रधानमन्त्रीले, उप प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो त्यो पुगेकै छैन। खैर जे होस्, त्यति बेला सिंहदरबारमा नै केन्द्रित भएर मन्त्रालयहरूको ब्रिफिङ पनि लिने र कामकाजलाई नयाँ गति लिने एउटा सङ्कल्प गरिएको थियो। तर एक दुई महिना बित्दा नबित्दै, 2 महिना नबित्दै फेरि त्यो पनि कता कता अलि शिथिल हुन खोजेको जस्तो महसुस हुन्छ। अहिले हाम्रो सबभन्दा ठुलो चुनौती भनेकै समयमै निर्णय नगर्ने, सकेसम्म निर्णय पन्छाउन खोज्ने प्रवृत्ति र अन्तर्निकाय समन्वय गर्नुपर्ने विषयमा तत्परता देखा नपर्नु, प्रचलित ऐन नियमको परिधिभित्र रही निर्णय गर्न कसैले हिचकिचाउनु हुँदैन र हिचकिचाउनु पर्दैन पनि। यो आत्मविश्वास कसरी पैदा गर्ने, यो चुनौती अहिले सबभन्दा ठुलो चुनौती भएको छ। झन् त्यसमाथि पनि विभिन्न एजेन्सीहरूबाट आउने निर्देशनहरू, सर्कुलरहरू, यो सबैका कारण कर्मचारी तन्त्रभित्र चाहिँ निर्णय गर्नुभन्दा निर्णय नगर्नु चाहिँ राम्रो हो, निर्णय नगर्यो भने समस्यामा परिँदैन भन्ने जो सोचको विकास हुने खतरा देखा परेको छ, त्यसमा चाहिँ हामी सबै चाहिँ के कुरा बुझ्न पर्यो, निर्णय गरेरै जाने हो, समस्या आयो भने त्यसको सामना गरेर जाने हो भन्ने कुरामा हाम्रो मन्त्रालयहरू र कर्मचारी सबैको पनि एकरूपता हुन मैले विशेष जरुरी देखेको छु। पुँजीगत खर्चको वृद्धि एवं विकास आयोजना र कार्यक्रमहरूको व्यवधान रहित सञ्चालनका लागि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र विषयगत मन्त्रालयले संयुक्त रूपमा थप प्रयास गर्न आवश्यक देखिएको छ। आफू मातहतका आयोजनाको प्रभावकारी कार्यान्वयनमा पूर्ण उत्तरदायित्व वहन गर्दै नतिजा हासिल हुने गरी कार्य सम्पादन गर्न म सबैलाई विशेष जोड र मेहनत गर्न निर्देशित।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै भनिरहेका छन्, सोचे जति चाहे जति गर्न सकिएन, मन्त्रीले सहयोग गरेनन् अर्थात् कर्मचारी सहयोगी बनेनन्, निर्णय गरेर प्रक्रियालाई अगाडि बढाउन उनीहरूले हिम्मत नै गरेनन्। हुन त सरकारले कतिपय फाइल खोलेको छ, भ्रष्टाचार ठगी मुद्दाहरूको फाइल खोल्दा नेतालाई जोगाउने र कर्मचारीलाई डाम्ने गरी जसरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्यो, जसका कारण सरकारले प्रचण्ड सरकार आफैले गरेका जुन कानुनी कारबाहीका प्रक्रियाहरू छन्, जसका कारण कर्मचारीहरू काम गर्न डराएका छन्। प्रधानमन्त्रीले निर्देशन दिनु, असन्तुष्टि राख्नु आफैमा एउटा अस्वाभाविक पनि छ, किनकि सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले मन्त्रीलाई चलायमान बनाउन सक्नुपर्छ, उनीहरूलाई जिम्मेवार बनाउन सक्नुपर्छ, कर्मचारी प्रशासनलाई त्यही अनुसार चलाउन सक्नुपर्छ। आखिर प्रधानमन्त्रीलाई नटेर्ने मन्त्री, प्रधानमन्त्रीले भनेको नमान्ने, काम नगर्ने कर्मचारी कसका कारण पैदा भयो त? प्रधानमन्त्री यदि बलियो हुन्थे, प्रधानमन्त्रीसँग सबै डराउँथे, यो नेतृत्वलाई स्वीकार गर्थे भने पक्कै पनि यो अवस्था आउने थिएन। यो प्रधानमन्त्रीले मन्त्रीमाथि र कर्मचारीमाथि उठाइरहेको प्रश्न आफैतर्फ समेत सोझिएको छ। आफूले पनि काम गर्न सकिन भन्ने आत्मआलोचना स्वयं प्रधानमन्त्री प्रचण्डले गरिरहेका छन् र निर्देशन दिइरहेका छन्। हामीलाई असफल हुने छुट छैन, हामीलाई कमजोरी गरेर भाग्ने छुट छैन, अब हामी सफल बन्न अगाडि बढ्नुपर्छ भन्ने दाबी गरिरहेका छन्। हुन त यति बेला सत्ता परिवर्तनको कसरत भइरहेको हो कि भन्ने कोणबाट पनि विभिन्न राजनीतिक वृत्तमा टीका टिप्पणी भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनमा केही मन्त्रीको राजीनामा माग गर्दै आन्दोलन गरिरहेको छ र केही मन्त्रीलाई बर्खास्त गर्न प्रधानमन्त्रीलाई उक्साउने र यही बलमा गठबन्धनमा फाटो ल्याएर सत्तामा पुनः फर्किने रणनीतिमा नेकपा एमाले अर्थात् एमाले अध्यक्ष ओली छन् भन्ने कुरा आफै जगजाहेर छ। धेरैले यही कोणबाट चर्चा गरिरहेका छन्, टिप्पणी गरिरहेका छन्। अर्कोतर्फ नेकपा माओवादी केन्द्रकी नेत्री समेत रहेकी भरतपुर महानगरकी मेयर रेणु दाहालले निमन्त्रणा गरेको स्थानमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जाँदैछन् आतिथ्यता स्वीकार गर्दै। यसमा पनि कतै सत्ता परिवर्तनको खिचडी चितवनमा पाक्ने त होइन भन्ने कोणबाट पनि यति बेला चासो व्यक्त गरिँदैछ। यो कोणबाट पनि यति बेला राजनैतिक वृत्तमा बहस सुरु भएको छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेद्वार दिने, आगामी निर्वाचनमा एक्लै लड्ने गरी तयारी गर्ने भन्ने जुन निर्णय गरेको छ पार्टीगत रूपमा, यो निर्णयबाट नेपाली काङ्ग्रेस समेत बिच्किएको छ। अर्थात् नेपाली काङ्ग्रेस रक्षात्मक रूपमा यो गठबन्धन कसरी जोगाउने, बलियो बनाउने भन्ने कोणबाट केही लचिलो बनिरहेको छ। अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री सहितका पदाधिकारीहरूलाई भेला गरेर समीक्षा गरिरहेका छन्। कतै यो गठबन्धनमा कमजोरी त भएन, अर्थात् यो गठबन्धन कसरी जोगाउने, गठबन्धन परिवर्तन गर्ने खेल कतै एमाले अध्यक्ष केपी शर्मा ओलीले सफलता बनाउँदैनन्, प्रचण्डलाई आफ्नो ढोक्सामा त पार्दैनन् भन्ने कोणबाट पनि यति बेला काङ्ग्रेस विरुद्धमा छलफल भइरहेको छ, समीक्षा भइरहेको छ। हुन त काङ्ग्रेसका नेताहरूले दाबी गरिरहेका छन् यो गठबन्धन विगतको वाम गठबन्धन पनि हेरियो, वामपन्थीहरूको एकता पनि हेरियो, झन्डै 2/3 मत ल्याएर सत्तामा सैर गर्दा उनीहरू कसरी विभाजित भए, कसरी एकअर्का विरुद्ध खनिए, जसका कारण फेरि वामपन्थीहरूको गठबन्धन हुन नसक्ने ठोकुवा काङ्ग्रेसका नेताहरूले गरिरहेका छन् सार्वजनिक फोरम मार्फत। तर कता कता यो सत्ता गठबन्धनभित्र कोर्स करेक्सन अर्थात् सत्ता फेरबदलको कसरत भित्रभित्रै भइरहेको त छैन भन्ने गन्ध समेत बाहिर आइरहेको छ र राजनीतिक वृत्तमा यसै गरी छलफल भइरहेका छन्। नेपाली काङ्ग्रेसले पार्टीको बैठक बोलाएर गरिरहेको छलफलले समेत यसैको सङ्केत गर्छ। अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिरहेका छन् विगतमा केही कमी कमजोरी गरियो होला, अब ती कमी कमजोरीको समीक्षा गर्दै ती कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्छ। यसभित्र पनि निकै ठुलो राजनीतिक अर्थ छ। केपी शर्मा ओलीले विगतमा केही गल्ती भएको हुनसक्छ, कमी कमजोरी भएको हुनसक्छ, त्यसलाई आत्मआलोचना गर्दै सच्याउँदै अगाडि बढ्नुपर्छ। यसले समेत विगतमा वामपन्थीहरूको एकताबाट बनेको मजबुत सरकारलाई गिराउन अर्थात् पार्टी फुटाउने सम्मको अवस्था पुर्याउन कतै मैले पनि कमजोरी गरेको हुन सक्छु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत कमजोरी गरेका हुन सक्छन्। अब जे भयो भयो बिर्सिएर समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्ने कोणबाट त कतै यो सत्ता फेरबदलको तुरुप त फालेका होइनन्, यो कोणबाट पनि यति बेला बहस भइरहेको छ। आखिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भनिरहेका छन् त? आफू सच्चिएर परिवर्तित भएर अगाडि बढ्नुपर्छ भन्दै के भनिरहेका छन् त? यसले समेत देखाउँछ यो सत्ता गठबन्धनभित्र विगतका कमजोरीलाई समीक्षा गरेर अगाडि बढ्ने कोणबाट कतै प्रचण्डलाई फकाउन त लागिरहेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय सभा निर्वाचनमा देखिएको असन्तुष्टिलाई आफूले समात्दै अगाडि बढ्न त खोजिरहेका छैनन्। यो कोणबाट पनि यति बेला चियो चर्चो र राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। एमाले अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका केपी शर्मा ओलीले सच्चिएर जाने अथवा विगतको कमजोरी सुधारेर जाने भन्दै दिएको यो अभिव्यक्ति हेरौँ।
नेकपा एमाले भएर पनि हरेक सरकारभन्दा बाहिर, नीति निर्माणभन्दा एक ढङ्गले बाहिर भनौँ न, हामीसँग मेजोरिटी छैन, हामी सरकारभन्दा बाहिर छौँ, प्रतिपक्षमा छौँ। त्यस कारण हामीले सुझाव दिने हो। त्यो सुझाव त अब गठबन्धनको दम्बले ती सुझावहरू सुनिराखेको छैन पहिलेदेखि पनि। गठबन्धन त 5 वर्षसम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। त्यो उसको 87 सिटले संविधान संशोधन हुन्छ। एमाले केमा सहयोग गर्ने? प्रतिगमनका लागि? काङ्ग्रेसले जति प्रतिगामी सोचहरू अगाडि सार्छ त्यसका लागि? काङ्ग्रेस अग्रगामी सोचमा अगाडि बढिरहेको छैन, प्रतिगामी सोचमा बढिरहेको छ। जनपक्षीय प्रगतिशील हुनुपर्ने, अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि फर्कन खोजिरहेको छ काङ्ग्रेस। नेकपा एमाले भएर पनि हरेक सरकारभन्दा बाहिर, नीति निर्माणभन्दा एक ढङ्गले बाहिर भनौँ न, हामीसँग मेजोरिटी छैन, हामी सरकारभन्दा बाहिर छौँ, प्रतिपक्षमा छौँ। त्यस कारण हामीले सुझाव दिने हो। त्यो सुझाव त अब गठबन्धनको दम्बले ती सुझावहरू सुनिराखेको छैन पहिलेदेखि पनि। गठबन्धन त 5 वर्षसम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। त्यो उसको 87 सिटले संविधान संशोधन हुन्छ। एमाले केमा सहयोग गर्ने? प्रतिगमनका लागि? काङ्ग्रेसले जति प्रतिगामी सोचहरू अगाडि सार्छ त्यसका लागि? काङ्ग्रेस अग्रगामी सोचमा अगाडि बढिरहेको छैन, प्रतिगामी सोचमा बढिरहेको छ। जनपक्षीय प्रगतिशील हुनुपर्ने, अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि फर्कन खोजिरहेको छ काङ्ग्रेस। नेकपा एमाले भएर पनि हरेक सरकारभन्दा बाहिर, नीति निर्माणभन्दा एक ढङ्गले बाहिर भनौँ न, हामीसँग मेजोरिटी छैन, हामी सरकारभन्दा बाहिर छौँ, प्रतिपक्षमा छौँ। त्यस कारण हामीले सुझाव दिने हो। त्यो सुझाव त अब गठबन्धनको दम्बले ती सुझावहरू सुनिराखेको छैन पहिलेदेखि पनि। गठबन्धन त 5 वर्षसम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ। त्यो उसको 87 सिटले संविधान संशोधन हुन्छ। एमाले केमा सहयोग गर्ने? प्रतिगमनका लागि? काङ्ग्रेसले जति
नेता र कार्यकर्ताहरूले पार्टी बचाउनु हो, त्यसकारण मैले अघि भने हुँ धन्यवाद। पार्टी हामीले बचायौँ, अब पुग्यो त। अहिले पनि हाम्रा विरोधीहरू षड्यन्त्र गरिरहेका छन्, तिनीहरूका षड्यन्त्रका सिंहका यता यता टुसा पलाउँदैछन्, त्यसै बेला ती टुसा भाँचिदिनुपर्छ। यस देशमा दक्षिणपन्थी प्रतिक्रियावादीहरूको सरकार कुनै गठबन्धनका सरकार बन्न एमाले दिँदैन, देश बर्बाद पार्न एमाले दिँदैन। 84 एमाले एकल बहुमत ल्याउँछ, बहुमतको सरकार बनाउँछ 84मा। यो लुकाएको कुरा छैन।
प्रधानमन्त्री, मन्त्री अनि सरकारमाथि खेदो खन्नु र आलोचना गर्नु प्रतिपक्षी दलको धर्म हो। यही धर्म नेकपा एमालेका अध्यक्ष अर्थात् प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले निभाएका छन् भन्ने कोणबाट हिजो अस्तिसम्म समीक्षा गरिन्थ्यो, अर्थात् राजनीतिक वृत्तमा चियो चर्चा गरिन्थ्यो। तर यति बेला हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विष वमन गर्दै चर्को आलोचना गर्ने, सके जतिको बल निकालेर गाली गर्ने तिनै ओली यति बेला भने नेपाली काङ्ग्रेसलाई प्रतिगमनतर्फ लागेको, यथास्थितिबाट पछाडि हट्न लागेको, यथास्थितिमा बस्न खोजेको अर्थात् परिवर्तनकामी जनमुखी बन्न नसकेको भन्दै काङ्ग्रेसलाई गाली गरिरहेका छन्। अनि माओवादी केन्द्रलाई अर्थात् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुसी पार्न खोजिरहेका छन्, अर्थात् फकाउन खोजिरहेका छन्। यो ओलीको अभिव्यक्तिले पनि कतै यहाँ भित्रभित्रै सत्ता फेरबदलको कसरतमा ओली त लागेका छैनन्, अर्थात् एमाले अब माओवादी केन्द्रलाई फकाउँदै हिजो गुमेको सत्ता फेरि फर्काउन त खोजिरहेको छैन भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ, टीका टिप्पणी भइरहेको छ। अनि नेकपा एमालेका अध्यक्ष ओलीको फेरिएको बोलीले पनि यसैको सङ्केत गरिरहेको छ।
दक्षिणपन्थी प्रतिक्रियावादीहरूको।
यति मात्रै होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटघाट समेत बाक्लिएको छ। अनि एमालेका नेता र माओवादी केन्द्रका नेताहरूले भित्रभित्रै गोप्य भेटवार्ता गरिरहेका छन्, भेटघाट गरिरहेका छन्। अनि नेपाली काङ्ग्रेसबाट कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा माओवादीका उम्मेद्वारलाई हराउन खेलेको भूमिकालाई एउटा मुद्दा बनाउँदै, अर्थात् यसलाई राजनीतिक धोकाधडीको खेल भन्ने देखाउन खोज्दै काङ्ग्रेसलाई बाहिर निकालेर एमाले सत्तामा इन हुन खोजिरहेको छ। हुन त यो कुरालाई नेकपा माओवादी केन्द्र, जसले सत्ताको नेतृत्व गरिरहेको छ, माओवादी केन्द्रको निर्णयले पनि केही सोच्न बाध्य बनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा जाने बेलामा गठबन्धन दलभित्र एउटा सहमति थियो, आन्तरिक सहमति बनेको थियो। राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार नेपाली काङ्ग्रेसलाई दिन दिने, अर्थात् नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलालाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने, यही आधारमा कृष्ण सिटौलालाई कोशी प्रदेशबाट जिताइएको थियो। तर कोशी प्रदेशमै आफ्ना उम्मेद्वार पराजित भइसकेपछि नेकपा माओवादी केन्द्र काङ्ग्रेससँग सशङ्कित देखिएको छ अनि भन्न थालेको छ, अब पार्टीलाई पुनर्जागरण गर्न अभियान चलाउने, 2084 सालमा एक्लै चुनाव लड्ने र अब राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा आफ्नै पार्टीका उम्मेद्वार उठाएर प्रतिस्पर्धा गर्ने। यसले समेत गठबन्धन भित्रको असन्तुष्टि प्रष्टसँग सतहमा ल्याइदिएको छ। माओवादीको स्थायी समिति बैठकको निर्णय सार्वजनिक गर्दै गर्दा प्रवक्ता समेत रहेका अग्नि सापकोटाले के बोले त, यो हेरौँ।
हाम्रो स्थायी समितिको बैठक निम्न निर्णय गरेर आज समापन भएको छ। निर्णयहरूमा चाहिँ अब सबभन्दा पहिलो चाहिँ यो कार्यविभाजन छ। कार्यविभाजनमा कोशी प्रदेशको इन्चार्जमा उपमहासचिव हरिबोल गजुरेल र इन्चार्जमा हरिबोल गजुरेल, सह इन्चार्जमा सावित्री कुमार काफ्ले, मधेस प्रदेशको इन्चार्जमा सचिव लीलामणि पोखरेल र सह इन्चार्जमा स्थायी समिति सदस्य विश्वनाथ शाह, बागमती प्रदेशको इन्चार्जमा उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटा, सह इन्चार्ज बाँकी छ। गण्डकी प्रदेशमा सचिव दीनानाथ शर्मा इन्चार्ज, सह इन्चार्ज केन्द्रीय सदस्य हरिराज अधिकारी, लुम्बिनी प्रदेशको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, उहाँ स्थायी समिति सदस्य। कर्णाली प्रदेशको इन्चार्जमा कालीबहादुर मल्ल, सह इन्चार्ज बाँकी छ। सुदूरपश्चिम प्रदेशमा उपमहासचिव गिरिराजमणि पोखरेल र सह इन्चार्जमा केन्द्रीय सदस्य बिना मगर। प्रवास प्रदेश समिति मध्यपूर्व उपाध्यक्ष इन्चार्ज उपाध्यक्ष पम्फा भूषाल, त्यसैगरी प्रवास प्रदेश समिति भारत इन्चार्ज लक्ष्मण पन्त र सह इन्चार्ज टिभी पाठक, प्रवास प्रदेश समिति युरोप अमेरिका लगायत सुरेन्द्र कुमार कार्की इन्चार्ज, सह इन्चार्ज बाँकी छ। विशेष प्रदेश समिति इन्चार्ज हितमान शाक्य, सह इन्चार्ज यशोदा सुवेदी। अब अभियानको सन्दर्भमा हामीले यो मधेस तराई राष्ट्रिय जागरण अभियान चैत्र 1 गतेदेखि गर्ने भनिएको थियो। अहिले यो समय अलि नपुग्ने भएको हुनाले त्यसको तयारीका लागि अब त्यो पहिला 1 गते गर्ने भनिएको अहिले चैत्र 15 गते गयो। सोही अनुसार अब हिमाल पहाड मधेस राष्ट्रिय एकता अभियान वैशाख 15 गतेदेखि गर्ने निर्णय भएको छ। अब यो कार्यविभाजनमै यो जनप्रतिनिधिहरू, सङ्घीय सांसदहरू, अब मन्त्रीहरू, अब त्यसै गरी चाहिँ प्रदेश सांसदहरू अनि यो पालिकामा सबै जनप्रतिनिधिहरू आफ्नो निर्वाचित जिम्मेवारी अनुसार नै त्यहाँ कार्यरत रहने अथवा त्यही जिम्मेवारीमा रहने भन्ने भएको छ। र अरू यो मिटर ब्याजीहरूको समस्याको बारेमा, लघुवित्त पीडितहरूको समस्याका बारेमा वार्ता भइरहेको छ। त्यो वार्तालाई सार्थक निष्कर्षमा पुर्याउनका लागि स्थायी समितिले सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै गरी यो दुग्ध किसान लगायतका समस्याहरूमा समस्या निकै नै अब गम्भीर छ। त्यो समस्या समाधान गर्नका लागि पनि सरकारको ध्यान आकर्षण गराइएको छ। मैले त्यो कुरा पहिला नै भनिसकेको थिएँ। अधिकांश सदस्यहरूले त्यसको बारेमा चाहिँ छोड्नु हुँदैन भनेको थियो भनेर आज हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले त्यस्तै गरी विधान सम्मेलनमा पनि के स्पष्ट भनिसकिएको छ पहिलेदेखि भने अब आउने निर्वाचनमा हाम्रो पार्टीले स्वतन्त्रतापूर्वक आफूले नै सिङ्गल अथवा प्रतिस्पर्धा गर्नेछ भन्ने कुरा हामीले भनिसकेका छौँ। र अब त्यो उहाँहरूले गरेको निर्णय हुन त अब यो विषय चाहिँ के हो त भन्दाखेरि कार्यनीतिक विषय हो, रणनैतिक विषय होइन। तर हाम्रो पार्टीले चाहिँ एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ। अब आउने चुनावका लागि एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गर्नुपर्छ भनेर भनेको छ। फेरि पनि म भन्न चाहन्छु कि यो गठबन्धन गर्ने नगर्ने आदि भन्ने विषय यो तात्कालीन परिस्थिति अनुसार गर्ने कार्यनैतिक विषय हो। बैठक समापन हुने बेलामा चाहिँ अध्यक्षलाई आफ्नो असहमति पत्र दिनुभएको छ, बाँकी कुरा त पछि थाहा होला। अहिले हाम्रो पार्टीको तर्फबाट यो निर्णय भएको छ होइन, पछि त फेरि चाहिँ छलफल हुन्छ, गठबन्धनमा छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। यसले चाहिँ अहिले गठबन्धनमा त्यस्तो तात्विक असर पर्दैन।
हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै सरकारसँग अर्थात् आफ्नै नेतृत्वसँग असन्तुष्ट छन्। उनले मन्त्रीले काम गरेनन्, कर्मचारीले टेरेनन्, नीतिगत निर्णय नै गरेनन्, काम गरेनन् भनेर आफैमाथि असन्तुष्टि व्यक्त गरिरहेका छन्। यति मात्रै होइन, उनकै नेतृत्वमा रहेको पार्टी नेकपा माओवादी केन्द्रले समेत सरकारलाई जनस्तरबाट उठेका र संसदमा उठेका माग र मुद्दालाई सम्बोधन गर्न अर्थात् ती माग र मुद्दाको पक्षमा उभिन अथवा ती आन्दोलित नागरिकलाई न्याय दिन आग्रह गरिरहेको छ। अनि राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा आफै उम्मेदवारी दिने निर्णय गरेको माओवादी केन्द्र गठबन्धनलाई यसले असर गर्दैन, गठबन्धनमा छलफल भएर थप प्रक्रिया अगाडि बढ्छ भन्ने दाबी गरिरहेका छन्। तर भित्रभित्रै सत्ता फेरबदलको कसरत त सुरु भएको होइन, माओवादी केन्द्र र काङ्ग्रेस बीचको विश्वास टुटेको त होइन भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ, राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। अब भने हामी तपाईँलाई राजनीतिक विश्लेषक सुरेन्द्र केसीतर्फ जोड्न चाहन्छौँ। यो पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेरिएको छ त? स्वागत छ डाक्टर साहब यहाँलाई।
ल धन्यवाद।
जुन यो सत्ता फेरबदलको कसरत भयो, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रचण्ड फकाएर काङ्ग्रेसलाई गाली गराएर फेरि सत्तामा फर्किन चाहन्छन् भन्ने कोणबाट यति बेला राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। के हो, के आकलन गर्नुभएको छ यहाँले?
अब त्यस्तो नहुनु पर्ने, तर अब गगन थापाहरूले त्यो महासमितिमा गठबन्धन नगर्ने भन्ने विषय प्रवेश गराएको भन्ने छ। यदि त्यो हो भने चाहिँ अब उपनिर्वाचन आसन्न छ, त्यो उपनिर्वाचनमा गठबन्धनको कुरा भएन भने चाहिँ तपाईँले भन्नुभएको जस्तोतिर राजनीति जान पनि सक्छ, अन्यथा यही स्थिति रहिरहन्छ।
भनेपछि यो गठबन्धन अहिलेसम्म चाहिँ मजबुत देख्नु भएको छ, बलियो देख्नु भएको छ।
त्यो होइन, यो मोलतोलमा आधारित भएको हुनाले एउटा पक्षले भोग गरिराखेको छ, अर्को पक्ष चाहिँ खानको लागि प्रतीक्षारत छ। तर अब प्रचण्ड चाहिँ भरलाग्दो पात्र नभएको हुनाले 2 वर्ष यहाँ खाने अनि अर्को 2 वर्ष ओलीसँग मिलेर खाने खतरा पनि अगाडि भएको हुनाले अनेक बहानाबाजी गरेर भाँडभैलो गर्ने जस्तो सम्भावना प्रबल छ। तर अब हाइपोथेटिकल निर्णयमा जानु उचित हुँदैन, पर्खेर हेर्नुपर्छ।
भनेपछि पछिल्लो समय जस्तै मन्त्रीको राजीनामा माग गर्दै यति बेला सदनमा आन्दोलन छ, मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडितहरू सडकमा आन्दोलित छन्, किसानहरू दुध फ्याल्दै उत्पादन फ्याल्दै आन्दोलित छन्, गरी खानै सकिएन गाह्रो भयो भन्दै, यो खिचडी चाहिँ के हो यो?
यो त अब आफ्ना कुरा गरिएको हो। अब किसानहरू पीडित छन्, पीडाको कुरा गर्छन्, मिटर ब्याजीहरू पीडित छन्, पीडाको कुरा गर्छन्। अब सदनमा पद नपाएकाहरू पदको लागि जसरी अघि भनेको वर्ग उद्वेलित छ त्यसरी नै उनीहरू पनि उद्वेलित छन्। किनभने एउटा मन्त्री पद खाली नभई अर्कोले खान पाउँदैन। यो त खान नपाउने अभावग्रस्तहरूको रोदन हो। गरिब मुलुकमा यस्तो कुरा भइरहन्छ। यसलाई हामीले आफ्नो वास्तविकताको जगमा बुझ्नुपर्छ, छटपटाएर के पनि हुँदैन।
भनेपछि नेताहरू, राजनीतिक नेतृत्व अर्थात् नेताहरूमा चाहिँ सुधारको सङ्केत देखिएन, सुध्रेर देश र जनताको निम्ति केही गरौँ भन्ने खालको प्रवृत्ति देखिएन, सत्तादेखि सत्तासम्मको जोड घटाउमा मात्रै रुमलिने भए विगतदेखि अहिलेसम्म यही देखियो नि त।
अब त्यो त प्रष्टै हो, किनभने यिनीहरू राजनीतिलाई धन्दा खेलोमेलोको विषय ठान्छन्। अब राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। हाम्रो राजनीति चाहिँ समाज बदल्नेतिर छैन, आफूलाई बदल्नेतिर मात्रै छ। अब उनीहरू चप्पल लाएर आएका भन्ने थियो, अब अहिले उनीहरू जम्मै करोडपति भएका छन्, अब अरबपति हुने बाटोमा छन्। उनीहरूले लिएको ध्येय नै त्यो भएपछि त्यस्तो किन भयो होला भनेर रुनुको त केही अर्थै बन्दैन। किनभने उनीहरूलाई त्यो गर्ने लाइसेन्स दिने पनि हामीहरू नै हौँ। यदि उनीहरूको त्यो भूमिका गलत लागेको भए त उनीहरूलाई हामीले चुनावमै रोक्नु पर्थ्यो। चुनावमा उनीहरूलाई विजयी बनाएर त्यहाँ पठाउने, अनि उनीहरूले किन हाम्रो अनुकूल गरेनन् भन्ने हो भने त्यो हाम्रो रोदन मात्रै हुन्छ। रोएर समाज बदलिँदैन, त्यसको लागि हिम्मत गर्नुपर्छ। हामी हिम्मतिला छैनौँ। अब जो हिम्मत गर्न नसक्ने हुतिहारा हुन्छ त्यसले भोग्नुपर्ने कुरा यही हो। यसलाई मैले नियतिको खेल भनेको छु। यसलाई हामी पन्छाउन सक्दैनौँ। कि हामीले यसलाई फाल्नुपर्छ कि हामीले यसलाई झेल्नुपर्छ। कुनै बट इफले काम गर्दैन।
जस्तै विगतमा चाहिँ एकअर्का विरुद्धका कटु आलोचक थिए प्रचण्ड र ओली, एकअर्कालाई देखि नसहने, एकअर्कालाई अति तुच्छ शब्दले गाली गलोच गर्ने, तर यति बेला भने यो भाषण शैली नै बदलिएको छ। अब एमाले अध्यक्ष ओली काङ्ग्रेसलाई गाली गरिरहेका छन्, यथास्थितिमा रमाउने काङ्ग्रेस चाहिँ विचारहीन तरिकाले नागरिकको उसमा लागेन भनेर र प्रचण्डप्रति अलिकति नरम भएका हुन् कि भन्ने कोणबाट देखिएको छ। यसले कतै प्रचण्ड भनेको एमाले र नेकपा माओवादी केन्द्र मिल्न लागेका त होइनन् भन्ने कोणबाट पनि एउटा अड्कलबाजी आकलन गरिएको छ। यो खालको सङ्केत प्राप्त गर्न सकिन्छ के छ?
होइन, यिनीहरू त अब अवसरवादी हुन्। अवसरवादीको कुनै चरित्र हुँदैन, कुनै इमान हुँदैन, कुनै निष्ठा हुँदैन, मैले भनेको छु। अब उनीहरूले एकअर्कालाई गाली गरेको भन्ने मात्रै पनि सत्य होइन, किनभने चुनाव ताका एकअर्कालाई गाली गर्थे, चुनाव पछाडि ओलीले नै प्रचण्डलाई प्रधानमन्त्री बनाए भनेपछि तपाईँले अघि भन्नुभएको आकलन मिल्दैन। त्यसपछि ओलीको प्रधानमन्त्री भएर चाहिँ हनिमुन मनाइसकेको थिएन, फेरि प्रचण्ड फिर्कौली भएर अहिले देउपाको नै प्रधानमन्त्री छन्। अब फेरि तुरुन्तै पनि ओलीकै गुणगान गाउँदैछन् भन्दै नै हुनुहुन्छ। यसबाट के बुझिन्छ भने यिनीहरू चाहिँ बेइमान भएको हुनाले अघि मैले भने जस्तो बेइमानको कुनै निष्ठा हुँदैन, कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, उनीहरूलाई पद भए पुगिहाल्छ। जसो गर्दाखेरि पद पाइन्छ त्यसो गर्छन् अवसरवादी र बेइमानहरूले चाहिँ। त्यही अनुसार उनीहरू अब गीत गाइरहेका छन्। अब गीत गाउने मान्छेले जता पनि गीत गाउने हो, भजन गाए पनि गीतै हो, आधुनिक गीत गाए पनि गीतै हो, झौँ चल्यो भने ऱ्याप गीत पनि गाउँछन्। यिनीहरू ऱ्यापर जस्तै हुन्, यिनीहरूको कुनै भरोसा हुँदैन।
भनेपछि राष्ट्रिय सभा निर्वाचनमा जसरी फ्लोर क्रस भयो त्यहाँबाट असन्तुष्ट भएको माओवादी केन्द्रलाई बिस्तारै कङ्ग्रेसले धोका दिन सक्छ, कङ्ग्रेसले सहयोग गर्दैन, गठबन्धनमा चाहिँ प्रयोग मात्रै गरिरहेछ माओवादी केन्द्रलाई भनेर वैचारिक रूपमा चाहिँ प्रचण्डलाई फकाउँदै आफू करेक्सन हुन सच्चिन तयार भएको सङ्केत गरेर अब विगतमा गल्ती भयो सच्चिनुपर्छ भन्दै अब यो गठबन्धनलाई चाहिँ तोड भत्काउने तरिकाले खरानीको डल्लो भन्दै आयु नै लामो छैन भन्दै भत्काउन खोजेको जस्तो देखिन्छ। यसको आधारमा त गठबन्धनको आयु लामो नहोला जस्तो देखियो नि त।
होइन, अब आफूलाई ढोक्सो थापेको ढोक्सेलाई अनि पानीको द्वाली फर्काउन चाहनु त स्वाभाविकै हो नि त। तपाईँ अहिले अब यो खरानीको डल्लो भन्नुभन्दा अगाडि ढोक्सोमा जानुपर्ने हुन्छ। अब कति गरेर केपी ओलीले प्रचण्डलाई आफ्नो बारदलीमा ल्याएका थिए, त्यो बारदलीमा सिमेन्टेड नहुँदै फेरि ढोक्सोमा लगेर हालिदिए। त्यसकारण अघि मैले भने बेइमानको कुनै चरित्र हुँदैन, स्वरूप हुँदैन, किनभने उसँग कुनै निष्ठा नै हुँदैन। यस्ता निष्ठाहीन मान्छेलाई हामीले योभन्दा बढी समय खर्च गर्नु भनेको हामी पनि यिनीहरूको लैलैमा लाग्नु हो। यिनीहरूको लैलैमा लाग्यो भने त बेकारमा श्रोतालाई टन्टा मात्रै होला जस्तो लाग्छ मलाई त।
यही धरातलमा यही राजनीतिक प्रवृत्तिको आधारमा अब यो वाम लोकतान्त्रिक गठबन्धनको आयु कति होला?
होइन, अघि मैले भने नि अवसरवादीको कुनै ठेगान हुँदैन, कुनै चरित्र हुँदैन, किन कुनै इमान हुँदैन। यिनीहरूले कति बेला के गर्लान् के पनि भन्न सकिँदैन। जे हुँदै जान्छ त्यो कुरालाई हामीले ग्रहण गर्दै जानुपर्छ। अहिले नै यस्तो होला उस्तो होला भन्यो भने त्यो बेकार हुन्छ। अघि पनि मैले भने ओली विरुद्ध चाहिँ अभियान गरेर प्रचण्ड निर्वाचित भएर आए, पछि ओलीकै बारदलीमा गएर प्रधानमन्त्री भए भनेपछि यस्ता मानिसले भोलि के गर्लान् केही भन्न सकिन्छ? त्यसकारण त्यो आकलन गलत हुन्छ। अब अहिले जे भइरहेछ त्यो सिनारीको रूपमा देखाइदिने हो, भोलि जे भइपरि आउँछ त्यसमा उभिने हो। अहिले नै आकलन गरियो भने मैले देख्दा त्यो अपरिपक्व हुन्छ।
जस्तै यहाँले अघि पनि भन्नुभयो, राजनीति इमानको राजनीति नगर्ने, निष्ठाको राजनीति नगर्ने र जनतालाई बारम्बार धोका दिएर राजनीतिलाई चाहिँ अवसरको रूपमा, पेसाको रूपमा अथवा व्यवसायको रूपमा चाहिँ दुरुपयोग गर्दै कमाउनेहरूलाई पन्छाउन नसकेसम्म चाहिँ अब जनताले रुनुको विकल्प, रुनुलाई खासै ठुलो मानिन्न, यो चाहिँ नियति हो भनिरहनु भयो। अब यसको निकास त राजनीतिक कोणबाटै दिनु पर्ला नि। नयाँ वैकल्पिक राजनीतिक धारका रूपमा उदाएका भनेका रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने सँगसँगै राप्रपा, राजेन्द्र लिङ्गदेन, हामी चाहिँ राष्ट्रवादी, हामी हो देश बदल्ने भनिरहेका छन्। उनीहरूबाट चाहिँ अब देशले निकास पाउने अपेक्षा र आशा कति गर्न सकिन्छ?
अब अपेक्षा र आशा गर्न त पाइयो, तर तिनीहरूले त्यसो गर्छन् कि गर्दैनन् उनीहरूलाई पनि आजमाउनु नै पर्ने हुन्छ। जहाँसम्म उनीहरूले जे गरिराखेका छन् त्यो आधारमा त आशा गर्ने ठाउँ केही पनि छैन। अब भोलि भरलाग्दो आशा प्रस्तुत गरे भने त्यति बेला भन्न सकिने हुन्छ। अब अहिले चाहिँ जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो, त्यत्रो जनयुद्ध लडेर आएका 14 वर्ष जेल बसेका त यस्ता निस्किए भने अब अहिले नै रवि लामिछानेहरूबाट आशा गर्नेतिर गइयो भने त्यो अलिकति छिटो कुरा हुन्छ। अब हाम्रो शुभकामना छ, राम्रो राम्रो गरून्। अब अहिले नै हतारिनु चाहिँ अपरिपक्व हुन्छ, हतारिनु हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। पक्कै पनि निष्ठा र इमानको राजनीति नहुँदा यति बेला जनताले एउटा दुःखद नियति भोगिरहेका छन्। हरेक समस्या र कथा व्यथाहरू ओकल्दै सरकारसँग लौ न हामीलाई न्याय दिनु पर्यो भन्दै सडकमा आन्दोलित हुनु परिरहेको छ। सहकारीले लाखौँ लाख जनताको करोड मात्रै होइन अर्बौँ अर्बौँ ठगेको छ। सञ्चालकहरूलाई राजनीतिक संरक्षण छ, जसका कारण जनता लौ न बचत फिर्ता चाहियो भन्दै हारगुहार गर्नु परिरहेको छ, निवेदन दिइरहेका छन्। तर सम्पर्कमै भएका सहकारीका सञ्चालकलाई भगाउने खेल हुन्छ, राजनीतिक संरक्षण मिल्छ। अनि मिटर ब्याजको पासोमा परेर नागरिकहरू लौ न बाँच्नै गाह्रो भयो, घरखेत खाइदियो साहु महाजनले, कपाली तमासुक बनाएर हामीलाई न्याय दिनु पर्यो भन्दै हार गुहार गर्छन्। तीन तहमा सरकार छ भनिएको छ, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार। तर दुईटा सरकारले हाम्रा कुरा सुनेनन् भनेर मिटर ब्याज पीडित, लघुवित्त पीडितहरू यति बेला काठमाडौँ उपत्यका आएर आन्दोलित हुनु परिरहेको छ। यो अवस्थाले पनि देखाउँछ सरकार कसका लागि। सरकारले दिनदुखी, गरिब, किसान, मजदुर, गरी खाने र हुँदा खाने वर्गलाई न्याय गरे कि अन्याय? आफै सडकबाट समेत जुन नागरिकले आवाज उठाइरहेका छन् यसले समेत प्रश्न देखाइरहेको छ सरकार जनतालाई, निमुखालाई, गरी खानेहरूलाई केही दिन तयार छैन। सत्ता, शक्ति र पहुँचको बलमा राजनीतिक कर्मीले मात्रै यो अवसरलाई दुरुपयोग गरिरहेका छन् भन्ने कुरा आफै देखिएको छ। यो जन जनबाट, जनस्तरबाट प्रश्न उठिरहेको छ। हामी न्युज टुडेमा राजनीतिक रूपमा चलिरहेको सत्ता फेरबदलको कसरत र भोलिको सम्भावित सत्ता गठबन्धनको सम्भावना कस्तो रहन सक्छ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। र यति बेला राष्ट्रिय सभा निर्वाचनमा आएको माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको तिक्तताको फाइदा उठाउँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेको सिङ्गो पंक्ति नै यो सत्ता गठबन्धनलाई कसरी असफल बनाउने र गठबन्धन टुटाउनेतर्फ केन्द्रित भइरहेको छ। हुन त नेपाली काङ्ग्रेसकै नेताहरूले भनिरहेका छन्, प्रमुख प्रतिपक्षी दलको नेता अर्थात् प्रमुख प्रतिपक्षी दल भनेको वेटिङ सरकार हो, अर्थात् प्रतीक्षारत अवस्थामा बसेको सरकारको नेतृत्व गर्ने दल हो र नेतृत्व गर्ने नेता हुन्। यसकारण पनि यो चाल चाल्नु स्वाभाविक हो, जायज मान्नुपर्छ। तर यो वाम लोकतान्त्रिक गठबन्धन कमजोर छैन, कमजोर धरातलमा बनेको छैन, यो गठबन्धन थप बलियो हुन्छ, थप मजबुत हुन्छ भन्ने दाबी गरिरहेका छन्। तर भित्रभित्रै अन्तरकुन्तरमा यस्तो खिचडी पाखिरहेको छ कि सत्ता फेरबदलको कसरत देखिएको छ, अर्थात् सत्ता फेरबदलको जोड घटाउ चलिरहेको छ। स्वयं नेपाली काङ्ग्रेसकै नेताहरू पनि सशङ्कित छन्, नेकपा माओवादी केन्द्रका नेताहरू पनि गठबन्धन फेर्ने अर्थात् गठबन्धनलाई नै गलाएर यहीँभित्रबाट अवसर लिने भन्ने विषयमा सशङ्कित छन् आफैभित्र। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलका नेता यो गठबन्धन फुटाएर अथवा गठबन्धनलाई असफल बनाएर फेरि सत्तामा उदय हुन चाहन्छन्, किनकि सङ्घीय सरकारमा मन्त्रीहरू गुमाएको पीडा छ, प्रदेशमा सरकारको नेतृत्व गुमाएको पीडा छ, मन्त्रीहरू गुमाएको पीडा छ, किनकि त्यो छटपटी सदनदेखि सडकसम्म पार्टीका बैठकसम्ममा देखिने गरेको छ। किनकि गठबन्धन टिक्दैन, मजबुत छैन, खरानीको डल्लो छ, पानी पर्दा पनि फुट्न सक्छ, अर्थात् घाम लाग्दा पनि चोइटिन सक्छ भन्दै गठबन्धनप्रति कटु आलोचना गर्नु र सँगसँगै सदनमा मन्त्री फेरबदल गर्ने विषयमा सत्ता गठबन्धनभित्रै एकमत हुन नसकिरहेको बेलामा मन्त्रीको राजीनामालाई उठान गरेर आन्दोलित हुनुले पनि कतै यो गठबन्धनको कमजोरीमा खेल्न लागि परेको त छैन नेकपा एमाले भन्ने सङ्केत गरिरहेको छ र यतातर्फ आशंका पैदा गरिरहेको छ। नेपाली काङ्ग्रेसले यति बेला बैठक पनि बसिरहेको छ र सत्ता गठबन्धनभित्र फेरबदलको कसरत भइरहेको त छैन भन्ने कोणबाट पनि विभिन्न कोणबाट चर्चा भइरहेको छ, बहस भइरहेको छ। यति बेला भने काङ्ग्रेसका नेता सञ्जय गौतम हामीसँग जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ सञ्जय सर।
हस्, धन्यवाद।
जुन यो यति बेला चाहिँ सत्ता गठबन्धनमा वाम लोकतान्त्रिक गठबन्धन कमजोर भयो, अब सत्ताको कोर्स करेक्सन हुन्छ, अर्थात् यो गठबन्धन अर्को कोर्सतिर जाने त होइन भन्ने कोणबाट पनि यति बेला चियो चर्चा भइरहेको छ। के हो यो? यो गठबन्धन बलियो छ अथवा के हो?
चियो चर्चा हुनु, कुरा उठ्नु, तर्क वितर्क हुनु स्वाभाविक हो। नेपाली काङ्ग्रेसको यत्रो ठुलो महासमितिको बैठक भर्खरै बस्यो होइन, त्यसपछि आएका केही प्रभावहरू देख्नु स्वाभाविक हो। तर त्यस्तो सम्भावनाहरू केही पनि छैनन्। त्यो खालि शङ्कै शङ्काको कुराहरू हुन्। मान्छेले आशंका गरेका छन् कहीँ गठबन्धनको विषयमा महासमितिको बैठकमा कुरा उठेको हुँदा अब त्यो विषयमा चाहिँ नि मान्छेले कुरा गरेका छन्। त्यस्तो सम्भावना म चाहिँ नि अहिले देख्दिनँ।
जस्तै यो राष्ट्रिय सभा अध्यक्षता नेपाली काङ्ग्रेसलाई दिने भन्ने सहमतिको आधारमा राष्ट्रिय सभा निर्वाचन भयो। यति बेला नेकपा माओवादी केन्द्र आफैले राष्ट्रिय सभा अध्यक्ष चाहिन्छ भनिरहेको छ, कारण कोशी प्रदेशमा तपाईँहरूकै फ्लोर क्रसको कारणले।
नेकपा माओवादी केन्द्रको त्यो संस्थागत निर्णय हो भने नेकपा माओवादी केन्द्रले हतार गरे, त्यो हतार गर्नुपर्ने हुँदैन थियो। किनभने हामीहरूले गठबन्धनबाट निर्वाचन लड्यौँ, गठबन्धनमा एक खालको सहमति छ भइसकेपछि गठबन्धनको बैठक बसेर यो कुरालाई टुङ्गाइसकेपछि मात्रै आफ्नो आफ्नो दलले आफ्नो आफ्नो किसिमको निर्णय गर्नुपर्ने हो। यो गठबन्धनको कल्चर भन्दा चाहिँ यो बाहिर भयो। अब माओवादीले नै पार्टीको नेतृत्व गर्नुभएको प्रचण्डजीले नै अब यो बेलामा त्यो हतार गरेर निर्णय गर्नु पर्ने अथवा कुनै पनि उहाँहरूको निर्णयले गठबन्धनलाई प्रभाव पार्नुपर्ने खालको क्रियाकलाप गर्न नहुने हो। जति जिम्मेवारी हो भन्छ त्यति जिम्मेदार ढङ्गले प्रस्तुत हुनुपर्ने हो। यसले एउटा शङ्काको घेरालाई अझ बढाएको छ। तर पनि मलाई के लाग्छ भने यी सबै कुराहरू व्यवस्थापन हुन्छन्, यो गठबन्धनले निरन्तरता पाउँछ। अहिले जति पनि कुरा र प्रसङ्गहरू उठेका छन्, माओवादी पनि चाहन्छ आगामी निर्वाचन आफ्नै खुट्टामा उभिएर लडौँ, हामी पनि चाहन्छौँ आगामी निर्वाचन आफ्नै तागत।
जस्तो यो गठबन्धनभित्र आशंका बढाउने काम चाहिँ तपाईँहरूकै महासमिति बैठकले गर्यो भन्ने कुरा छ नि त। तपाईँहरूले गठबन्धन नगर्ने निर्णय गराउनु भयो नि त।
होइन, महासमितिको नेपाली काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो, ठुलो पार्टी हो। यसमा विचारहरू खेल्छन्, विचारहरू उत्पन्न पनि हुन्छन्, विचारहरूका विषयमा समीक्षा पनि हुन्छन्। त्यही कारण त्यो त्यत्रो ठुलो महासमितिको बैठकमा गठबन्धनको चर्चै नहुने भन्ने कुरा सम्भव थिएन। गठबन्धनको विषयमा कुरा उठ्यो, चर्चा भयो, छलफल भयो, त्यसको हरेक पहलुको विषयमा हामीहरूले छलफल गऱ्यौँ। त्यो स्वाभाविक प्रक्रिया हो, तर त्यो पार्टीको आधिकारिक निर्णय होइन। अब त्यो महासमितिको बैठकमा उठेका कुराहरू र गरेका छलफलहरूलाई केन्द्रीय कार्य समितिले एउटा बाटो देखाउने हो। त्यही कारण महासमितिको बैठकले निर्णय गरिसकेको परिस्थिति होइन। छलफल त उठ्छ नि, कुरा त हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यसमा देखेर माओवादीका साथीहरू झस्किनुपर्ने आवश्यकताहरू केही पनि छैन। हामीले प्रचण्डजीलाई प्रधान मिनिस्टर बनाएकै छौँ। मेजर क्याबिनेट मेजर मिनिस्ट्रीहरू उहाँले लिड गरिराख्नु भएकै छ। चार चारवटा प्रदेशमा हामीहरूको भनौँ न यत्रो सातै प्रदेशमा हामीहरूको सरकारहरू कायम छ। यो परिस्थिति र परिवेशमा हामीहरूले सानोतिनो कुराहरूमा अल्झिनुपर्ने बेला यो होइन।
भनेपछि राष्ट्रिय सभा अध्यक्षको निर्वाचनसम्ममा तपाईँहरू बलियो रूपमा, मजबुत रूपमा प्रस्तुत हुनुहुन्छ।
सम्भव भएसम्म यो गठबन्धनको निरन्तरता दिने हो। यो गठबन्धनको विकल्पमा राष्ट्रिय सरकारको सोच अगाडि बढ्न सक्छ, त्यो अर्को कुरा हो, त्यो सेकेन्ड स्टेप हो। तर हामीले यो गठबन्धनलाई कमजोर गरेर कुनै पनि न नेसनल गभर्मेन्टको कुरा गरेका छौँ, न यसको विकल्पमा अरू कुनै सरकार सोचेका छौँ। त्यो नेकपा माओवादीका साथीहरूले त्यस्तो सोच्नु भएको छ भने त्यो उहाँले गल्ती गर्दै हुन्छ, त्यो मुलुकलाई पनि राम्रो गर्दैन, उहाँहरूलाई पनि राम्रो गर्दैन। हाम्रो पार्टीबाट कुनै पनि किसिमको धोका, कुनै पनि किसिमको शङ्का उत्पन्न गर्ने काम, कुनै पनि किसिमले हामीले गैर जिम्मेवार अभिव्यक्तिहरू दिएका छैनौँ।
जस्तै यो सरकारको एक वर्षको समीक्षा गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतिपय मन्त्रीको आचरण कार्यशैलीमाथि प्रश्न उठाउनु भएको थियो। यो सार्वजनिक रूपमा आएको अभिव्यक्तिलाई यहाँहरूले पनि सुन्नुभएको होला। केही मन्त्रीलाई परिवर्तन गरेर सरकारलाई गतिशील बनाउन चाहने प्रधानमन्त्री प्रचण्ड, तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै मन्त्री फेरबदल गर्न ग्रिन सिग्नल नदिएपछि चाहिँ असन्तुष्टि बढ्यो भन्ने कोणबाट पनि यति बेला चर्चा भइरहेको छ नि।
हजुर, यी सबै मोफसलमा फैलाइएका हावाहरू हुन्, यसका पछाडि कुनै सत्यता छैन। नेपाली काङ्ग्रेसले अहिले हामीहरू गठबन्धनमा छौँ। निश्चित रूपले प्रमुख प्रतिपक्षले पनि विभिन्न किसिमको कुराहरूमा मन्त्रीहरूको राजीनामा माग्ने कुराहरू गरिरहेको छ। कतिपय त्यसमा पनि दम छ। वास्तवमा नैतिक मोरल ग्राउन्डमा सबैजना उभिनुपर्ने परिस्थितिहरू बन्छ। त्यही कारण सरकारको समीक्षा गर्नुपर्ने, मन्त्रीहरूको कार्यशैलीको समीक्षा गर्नुपर्ने र पार्टीले गठबन्धनले आवश्यक निर्णय लिनुपर्ने बेला चाहिँ नि भएको छ। त्यसमा चाहिँ नि मलाई के लाग्छ भने गठबन्धनमा सहभागी दलहरू सबैले सोच्नुपर्छ। अहिलेको पर्फर्मेन्स राम्रो छैन सरकारको। प्रचण्डजी प्राइम मिनिस्टर भएकै बेलामा यो पर्फर्मेन्स जुन किसिमले देखिएको छ त्यो राम्रो चाहिँ देखिएको छैन। सरकारको भूमिकाबाट हामी पनि सन्तुष्ट छैनौँ, हामी पनि सत्तापक्षका सांसदहरू पनि हामी आफै पनि सन्तुष्ट छैनौँ। त्यही कारण मूल्याङ्कन होस्, समीक्षा होस् भन्ने पक्षमा हामी पक्का पनि छौँ, त्यसमा कुनै पनि दुईमत छैन। र कुनै पनि मन्त्रीको राजीनामाको प्रसङ्ग आउनु त्यो हाम्रो जस्तो पार्टीमा मल्टिपार्टी डेमोक्रेसीमा अस्वाभाविक पनि होइन, त्यो स्वाभाविक प्रक्रिया हो। प्रतिपक्षले उठाएको कुराहरू कति दमदार छन् भनेर पनि सोच्नुपर्छ र त्यसका आधारहरू के के हुन् भनेर पनि सोच्नुपर्छ। त्यो विषयमा पनि हामी गठबन्धनका दलहरू गम्भीर हुनुपर्छ।
भनेपछि प्रधानमन्त्रीले कुनै मन्त्रीसँग
तर यो विषयलाई लिएर प्रचण्डजीको र शेरबहादुरजीको बिचमा ग्याप भयो, असमझदारी बढ्यो, दुईटाको दृष्टिकोणमा अन्तर आयो, यसकारण गठबन्धनलाई फरक पर्छ भन्ने कुरा चाहिँ नि यो बजारको हल्ला हो, यसको डेप्थमा चाहिँ नि केही पनि छैन।
भनेपछि प्रधानमन्त्रीलाई काम गर्न असुविधा भयो अथवा कुनै मन्त्रीको पर्फर्मेन्समा चित्त बुझेन भने बर्खास्त गरे पनि काङ्ग्रेसले साथ दिन्छ सरकारलाई बलियो बनाउन।
अहिले त्यो त गठबन्धनमा छलफल गरेर गर्नुपर्ने, त्यो त गुड अन्डरस्ट्यान्डिङमा हुने कुरा हो। घरमा त श्रीमान श्रीमती, केटाकेटी, बालबच्चासँग त सरसल्लाह गरेर कुनै निर्णय गर्नुपर्छ। राज्य सञ्चालन गर्ने कुरा आज क्याबिनेट, हाम्रो वेस्टमिनिस्टर सिस्टममा क्याबिनेटमा prime minister all in all हो, त्यसमा कुनै पनि दुई मत छैन, उसको प्रिरोगेटिभ राइट हो त्यो क्याबिनेटलाई चेन्ज गर्न पाउने। तर गठबन्धनको सरकार भएको नाताले अरू पार्टीको पनि मनोविज्ञानलाई बुझ्नुपर्ने नाताले गठबन्धनका दलहरू बिचमा छलफल गर्नुपर्छ। त्यो छलफल भएको छैन। यो किन ढिला गरिराख्नुपर्छ प्रचण्डजीले, त्यो कुरो मैले बुझेको छैन। गठबन्धनको बैठक बोलाएर यो विषयमा छलफल गरेर यस्ता कुराहरूको तुरुन्त निराकरण गरेर मुलुकलाई एउटा निकास दिनुपर्ने हो। हामीलाई त एक एक दिन एक एक घन्टा पनि हामीलाई गाह्रो छ। त्यही कारण यो परिस्थितिलाई चाहिँ एक खालले समीक्षा गरेर आवश्यक निर्णय तत्काल लिनुपर्ने चाहिँ देखिन्छ।
जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिजो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री अर्थात् माओवादी केन्द्रका अध्यक्षसँग एकदमै रुष्ट थिए, तुच्छ शैलीको गाली गलौज गर्थे, भाषण गर्दा अथवा सार्वजनिक फोरममा आउने उनका गालीहरू उछितो काट्ने शब्दहरूले नै उहाँको कार्यशैलीलाई नै एउटा शङ्का उब्जाउँथ्यो। यति बेला भने नेपाली काङ्ग्रेस यथास्थितिमा बस्यो, प्रतिगमनलाई सहयोग गर्ने भयो, काङ्ग्रेस चाहिँ सच्चिनुपर्छ भन्दै काङ्ग्रेसतर्फ गाली गरिरहेका छन्। यसले कतै गठबन्धन फेरबदल गराउन अर्थात् प्रचण्डलाई फकाउनका निम्ति भित्रभित्रै भूमिका खेलिरहेको त छैनन्?
भन्ने कोणबाट पनि प्रश्न उठ्यो।
अब यसो हो, सत्तामा पावरमा जानका लागि बार्गेनिङ चिफको रूपमा यस्ता किसिमका बैठकहरू गरिन्छन्, देखाउनलाई पनि गरिन्छन्, दबाब सिर्जना गर्नलाई पनि गरिन्छन्। यसका पछाडि पनि केही आधारहरू पनि हुन्छन्, केही यसका पछाडि रणनीति पनि हुन्छन्। त्यो रणनीतिक तहतमा यी सब कुराहरू आएको हुनुपर्छ। यथार्थमा यस्ता किसिमका बैठकले भेटघाटले प्रमुख प्रतिपक्षको नेतासँग प्राइम मिनिस्टरको भेटघाट हुनुलाई स्वाभाविक रूपले लिनुपर्छ। यसले गठबन्धनमा नै फरक पार्दा र यसले कुनै षड्यन्त्रकै तानाबाना बुनिएको छ भन्ने कुराहरूतिर सोच्न हुँदैन। हामीले त्यस्तो सोचेका पनि छैनौँ, हामीले यसलाई स्वाभाविक रूपले लिएका छौँ। त्यही कारण अब केपी ओलीजीले यो सब कुरोको प्रयास गर्नु, गठबन्धनलाई कमजोर पार्न खोज्नु, आफ्नो भूमिकालाई अझ प्रबल गर्नु खोज्नु, त्यो उहाँको पनि धर्म हो। गठबन्धनलाई टिकाइराख्नु, अगाडि लिएर जानु र यो सरकारलाई सशक्त ढङ्गले अगाडि बढाउनु सब प्रचण्डजीको र शेरबहादुरजीको पनि दायित्व हो। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको होला। अब यसले गर्दा बाहिर आउँदाखेरि केही कुराहरू म बजारमा आउँदाखेरि अलि फरक ढङ्गले आउँछन्। हामीले अझ त्यस्तो किसिमको सङ्केतहरू केही पाएका छैनौँ।
जस्तै प्रधानमन्त्री प्रचण्डलाई चाहिँ के भन्ने गरिन्छ राजनीतिक वृत्तमा भने अस्थिर खेलाडी, अवसरको निम्ति मौकाको निम्ति चाहिँ जे पनि गर्छन् भन्ने कोणबाट पनि चर्चा गरिन्छ, हेर्ने गरिन्छ। विभिन्न नेताहरूको टीका टिप्पणी यहाँले पनि सुन्नुभयो होला। यही खेल अहिले नहोला भन्न त सकिन्न नि, यो आशंका त तपाईँहरूकै दलभित्र उब्जिएको छ भन्ने छ नि।
यो कुरा तपाईँले भनेको कुरा म मान्दछु। उहाँको स्वभावले त्यो देखाउँछ, उहाँ अलिकति हिमोजिकल हुनुहुन्छ, उहाँ अलिकति इमोसनल हुनुहुन्छ, उहाँको स्वभावमा त्यो कुरा देखिन्छ र उहाँले पनि त्यो कुरा भन्नुहुन्छ, म कहिलेकाहीँ भावनामा बग्छु भनेर। भावनामा बगेर मुलुक कहाँ चल्छ र? भावनामा बगेर मुलुक चल्दैन। त्यो कुरा अब सामान्य प्रधानमन्त्रीज्यूले पनि बुझ्नुभएको छ, त्यो कुरा हामीले पनि बुझेका छौँ। सबैको स्वभाव सबैलाई थाहा छ। शेरबहादुरजीको स्वभाव पनि प्रचण्डजीलाई थाहा छ, प्रचण्डजीको स्वभाव पनि शेरबहादुरजीलाई थाहा छ, दुइटैको स्वभाव केपी ओलीजीलाई थाहा छ। उहाँहरू सबैको एक अर्काको विषयमा राम्रोसँग जानिकार हुनुहुन्छ। तर के हो भने पार्टी भनेको पार्टी नै हो, उहाँहरू मात्रै इन्डिभिजुअली पनि निर्णायक शक्तिहरू होइन। पार्टीमा यो विषयमा छलफल भएको छैन। पार्टीमा छलफल होला, कुरा होला, दलमा छलफल होला, कुरा होला, समीक्षा गर्ने बेला पनि भएको छ र पर्फर्मेन्सको मूल्याङ्कन गरेर सरकारलाई पुनर्गठन गर्ने बेला पनि भएको छ। त्यो बाटोमा चाहिँ नि मुलुक जान्छ जस्तो लाग्छ मलाई।
जस्तै एमाले र काङ्ग्रेस बीच नै सरकारको साझेदारी पनि हुन सक्छ भन्ने कोणबाट पनि कुरा उठिरहेको छ नि।
अहिले त्यो सम्भावना छैन। अहिले त्यो सम्भावना किन छैन भने हामीले गठबन्धनबाट चुनाव लड्यौँ नि, प्री इलेक्सन एलायन्सेसको पक्षमा। जस्तो म प्री इलेक्सन एलायन्सेसको पक्षपाती होइन, म त्यसको विरोधी नै हुँ। तर पार्टीले निर्णय गरिसकेको हामीले प्री इलेक्सन एलायन्सेस गरेर 5 वर्षको लागि एउटा रोड म्याप बनाइसक्यौँ भने अब बिचमा हामीले अथवा माओवादीहरूले अथवा समाजवादीले कसैले पनि त्यो बाटोबाट पृथक भएर सोच्न थाल्यौँ र अर्को निकास खोज्न थाल्यौँ भने त्यो जसले त्यो खोज्छ त्यसका लागि नै दुर्भाग्य हुन्छ। त्यही कारण माओवादीले त्यो गल्ती गर्छ जस्तो मलाई लाग्दैन। माओवादीले काङ्ग्रेससँगको बार्गेनिङ पावर बढाउनका लागि अलिकति आफ्नो भूमिकालाई अझ बढ्ता सरकारमा स्थापित गर्नका लागि त्यो प्रयास गरे हुनसक्छ र केपी ओलीजीले पनि आफ्नो भूमिका कतै पाइहालिन्छ कि, कहीँ यो गठबन्धनमा केही गर्न सकिन्छ कि भनेर प्रयास गरेको हुनसक्छ। राष्ट्रिय राजनीतिमा त्यो कुरा हुनसक्छ, तर अहिले त्यस्तो सम्भावनाहरू देखिँदैन। यो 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 कस्तो भने एउटा समय र परिस्थिति परिवेशले आएको हो। नेपाली काङ्ग्रेसको महासमितिको बैठकले एउटा तरङ्ग त राष्ट्रिय राजनीतिमा आएको छ, त्यो कुरा पक्का हो, त्यो कुरालाई हामीले इन्कार गर्दैनौँ। तर त्यो हामीले रणनीतिक रूपले गरेका कुराहरू हुन्। पार्टीले अहिले नीतिगत रूपले नै त्यो निर्णयमा पुगिसकेका छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि
हस्, धन्यवाद, धन्यवाद। मेरो कुरा पनि तपाईँले सुनाइदिनु, सबैलाई धन्यवाद।
हस्। पक्कै पनि नेपाली काङ्ग्रेस गठबन्धन अझै मजबुत हुन्छ भन्नेमा विश्वस्त छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनप्रति इमान्दार हुन्छन्, वफादार हुन्छन् र गठबन्धन फेरबदल हुँदैन भन्ने दाबी गरिरहेका छन्। अब हेर्न बाँकी छ सत्ता गठबन्धनमा परिवर्तन भएर काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको एउटा सहकार्य टुटाउन नेकपा एमालेका अध्यक्ष केपी ओली सफल हुन्छन्, अर्थात् यही गठबन्धनले 5 वर्षसम्म निरन्तरता पाउँछ। यो टीका टिप्पणीको अर्थात् यो बहसलाई राजनीतिक कोर्सबाटै कतातर्फ जान्छ भन्ने हेर्न भने केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।